हामीलाई विदेशीको हातमा बिक्री नभएको व्यक्ति र आफ्नै माटोबाट उठेको व्यक्ति, कम्तीमा न्यूनतम यो दुईटा कुरामा हामीले ध्यान दिन जरुरी छ। यो कोणबाट हेर्दा मैले केवल एउटै व्यक्ति देख्छु, यो जो बहस गराइरहेका छन्, एउटै, केवल एउटै, त्यो भनेको हर्क साम्पाङ हो। बाँकी जम्मै मेरो आफ्नो बुझाइमा प्यादाहरू हुन्, घुसघुसेहरू, एनजिओ आइएनजिओले पालेका, उनको पकेटबाट देश भाँड्दै आएका र यही चाहिँ मेसिनरी र मेकानिजमसँग बसेर वितण्डा मचाउँदै आएका, युवा निर्दोष युवाहरूलाई उकास्दै आएका, बिल्कुल मेरो भाषामा पेशेवर अपराधीहरू हुन्। मैले बारम्बार भनेको छु, विदेशी फौज तयारी भएर बसेको छ। कतिखेर अर्को डामाडोल मचाउने र नेपाल पस्ने, असफल राज्य बनाएर भन्ने चाहिँ दाउमा बसेको छ। हामीले सबै चिज हेर्नुपर्छ। देशभरि तपाईँहरू सबै यही आवाज उठाउनुपर्छ र यसको निम्ति जबरजस्त एउटा चाहिँ दबाब सिर्जना गर्नुपर्छ भन्ने मेरो सबै नेपालीहरूमा सुझाव छ।